ऊर्जामन्त्री कुलमानलाई बर्खास्त गर्न जेन–जी मुभमेन्ट'को माग, विद्युत् खरिदमा 43 करोड घोटाला शीर्षकको खबर छ। ऊर्जामन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न जेन–जी मुभमेन्टले माग गरेको छ। कुलमान समेतको संलग्नतामा भारतको कम्पनी पीटीसी इन्डियासँग 43 करोड रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत् खरिद बिक्री सम्झौता गरेको भन्दै जेन–जी मुभमेन्टले बर्खास्तीको माग गरेको छ। मुभमेन्टका प्रवक्ता विजय शाहले मंगलबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङलाई तुरन्त बर्खास्त गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गर्नुपर्छ। प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवाललाई तत्काल निलम्बन गरी सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन थाल्नुपर्छ। विद्युत नियमन आयोगले स्वतन्त्र छानबिन समिति गठन गरी सम्पूर्ण विद्युत सम्झौताहरू सार्वजनिक गर्नुपर्छ। जेन–जी मुभमेन्टले राष्ट्रघाती सम्झौतामा संलग्नहरूलाई जेल हाल्न र राज्यका सम्पत्ति फिर्ता गराउन कानुनी प्रक्रिया तुरन्त सुरु गर्न समेत माग गरेको छ। मुभमेन्टका संयोजक रविकिरण हमाल रहेका छन्। यता ऊर्जा मन्त्री कुलमान घिसिङ र विद्युत प्राधिकरणका निर्देशक मनोज सिलवालमाथि अहिले गम्भीर आरोप लागेको छ। भारतीय कम्पनी पीटीसीसँग सस्तोमा पाइने बिजुली महँगोमा किन्ने निर्णय गरी 43 करोड रुपियाँ बराबरको घाटा पुर्याएको कागजात सार्वजनिक भएपछि राजनैतिक वृत्त तातिएको छ। मन्त्री घिसिङ र कार्यकारी निर्देशक मनोज सिलवालले विदेशी company Power Trade Corporation of India पीटीसीले मागेभन्दा पनि बढी दरमा विद्युत खरिद सम्झौता गर्दा करिब 43 करोडको गडबडी भएको खुलासा भएको छ। कागजातबाट विद्युत खरिद सम्झौतामा ट्रान्समिसन सेवा शुल्क र चुहावटको गलत गणनाले समेत करिब 43 करोड रुपियाँ अनियमितता भएको पनि देखाएको छ। पीटीसीले 8 अगस्त 2025 मा प्रस्ताव गरेको दर प्रति युनिट 6 रुपियाँ 74 पैसा भारतीय रुपियाँमा र नेपालीमा 10 रुपियाँ 78 पैसामा विद्युत बिक्री गर्न आफू तयार रहेको भनेर प्रस्ताव पठाएको थियो। तर प्राधिकरणले 27 असोज 2082 मा भएको सम्झौतामा त्यसलाई प्रति युनिट 6 रुपियाँ 95 पैसा भारू अर्थात् नेपालीमा 11 रुपियाँ 12 पैसामा तय गर्यो, अर्थात् पीटीसीले प्रस्ताव गरेको भन्दा बढी दर। सम्झौता अनुसार जनवरी 2026 देखि मेसम्म 151 दिन 24 घण्टा प्रतिदिन इन्टु 180 मेगावाट विद्युत आयात गर्नुपर्ने अवस्था गरिएको थियो। यस प्रावधान अनुसार आयात हुने युनिटमध्ये दरको अन्तर, प्रसारण सेवा शुल्कमा छुट वा गणनामा हुने त्रुटि आदिबाट करिब 43 करोडको अन्तर देखिएको छ।